यस अलराइट गाइज, म चाहिँ इटरी आइवरी गाडी बुझिसकेको छु। 3382 नम्बरको गाडी हो यो चाहिँ। सो मैले गाडी पाइसकेको छु। गाडीको पछाडिको सिन चाहिँ यस्तो टाइपको छ गाइज है।
तिमी नै हो लक्ष्मी सुन्दरता तिमी हौ।
जाम में फंस गए भाइ, जाम में पर बहुतै लम्बा जाम छ गाइज।
हेर्न सक्नुहुन्छ प्यासेन्जर हाम्रो।
हेलो।
हेलो, जाममा परियो, जिन्दगी खराब गरियो। धर्म कर्म कमाउनु भनेर गएको।
अलि राम्रो निकाल्नु पऱ्यो है हामीलाई चाहिँ।
मेरो लागि चाहिँ दुईवटा भेस्ट लिएको छु। यो भेस्टहरू डिजाइन दामी लागेको कलरवाला। सो मैले आफ्नो लागि दुइटा यहाँ लिएको छु है। सो हेलो गाइज, नमस्ते, welcome back to my new vlog guys. अनि के छ तपाईँहरूको हल्लीचल्ली? I hope सबैको ठिकै राम्रै छ होला। मेरो पनि एकदम ठिकै राम्रै छ गाइज। अनि हिजो मैले थापा दाईको चलाएको थिएँ नि त म्याजिक। सो उहाँले नै मलाई फोन गरेर बोलाइसक्नु भएको छ इटरीमा होइन। एकजना कसको खाली छ अरे गाडी, फोन आइसक्यो। हेलो दाइ, आउँदैछु म, आउँदैछु बाटोमा, अब पुगिहाल्छु। आउँदैछु आउँदैछु, बाटोमा छु। त्यो भाउजूको दोकान? ए ल ल हुन्छ त, ल ल ल ल ल ल। सो गाइज, घर बैठे बैठे होइन आइहालेको छ अफर। सो म गइरहेको छु त्यहीँ होइन। अब एउटा 3382 नम्बरको छ अरे म्याजिक। सो त्यहीँ दाइले, हिजोकै दाइले बोलाउनु भनिदिएर चाहिँ अब मिलेको छ कुरो नि, म जाँदैछु गाइज होइन। अब के हुन्छ कसो हुन्छ त्यहीँ गएर थाहा हुन्छ, अब हेरौँ। अनि अहिले चाहिँ म गइरहेको छु तपाईँलाई पूर्वको बसमा। अब आज फेरि चतराको भिडै होला, शनिबार छुट्टी पर्छ नि त। सो सबै मान्छेहरू भिड होला, त्यही भएर म्याजिक पनि कम थियो। अनि म चाहिँ पूर्वको गाडीमा हल्का गइरहेको छु। ल अब गएर त्यहाँ पुगेर गाडी साडी लिउँ, then after हामी भेट्नुपर्छ है त गाइज। यस अलराइट गाइज, म चाहिँ इटरी आइवरी गाडी बुझिसकेको छु। 3382 नम्बरको गाडी हो यो चाहिँ। सो मैले गाडी पाइसकेको छु। गाडीको पछाडिको सिन चाहिँ यस्तो टाइपको छ गाइज है। अनि मैले चाहिँ स्ट्यान्डमा लिइसकेँ। अनि यसमा चाहिँ रिजर्भै रिजर्भ रहेछ गाइज होइन। पुरानो गुरुजीलाई चाहिँ काम परेर चाहिँ एक दिनलाई छुट्टी लिएको रहेछ। अनि यसमा चाहिँ कामै के अरे यसको चाहिँ रिजर्भ रहेछ अहिले। पचरुकीबाट मान्छे लिएर चतरा पुर्याउनु पर्ने, अनि फेरि चतराबाट हिजोको रिजर्भको मान्छे विराटनगर पुष्पलाल चोक छोड्नु पर्ने। सो आज मेरो कमाइ के कति हुन्छ होइन। अब फेरि त्यो पुरानो रिजर्भको चाहिँ पैसा अब हामीले पाउँदैन नि त, सो हाम्रो इन्कमसँग जोडिँदैन गाइज होइन। अनि त्यो भएको कारणले गर्दाखेरि मेरो त्यहाँ 2-3 घन्टा चाहिँ समय लस हुन्छ। अब साउजीले अघि नै भनी पनि सक्नुभयो त्यसको चाहिँ नजोड्नु, खालि पुर्याइदिनु भनेर। सो अब एक दिनको लागि हो, त्यही पनि हेरौँ। मेरो दिनभरिमा इन्कम निस्क्यो भने त टेन्सनै भएन नि होइन। सो ल एकछिनमा भेट्नुपर्छ है त गाइज। जाम में फस गए भाइ, जाम में पर बहुतै लम्बा जाम छ गाइज। ल हेलो गरिदिनु सबजनाले।
हेलो।
सो उहाँहरू चाहिँ रिजर्भमा हिँड्नुभएको गाइस।
जाममा परियो,
एउटा फ्यामिली प्याक मात्र हुनुहुन्छ, अरू छैन। ठिक्क 5-7 जना हुनुहुन्छ। तर उहाँहरूलाई थाहा छैन जाम कत्रो लामो हुनेवाला छ। अब
अत्याधिक हुने रहेछ अगाडि।
बब्बाल जाम हुन्छ, बब्बाल। अब आशा गरौँ कि त्यही पुलसम्म मात्रै होस्, उता नहोस्, न तनाव हुन्छ फेरि। अब त म सुत्दै सुत्दै जान्छु यहाँ, बहुतै लम्बा जाम छ गाइज।
हेर्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ गाडीको जाम भइरहेको छ। हेर्न सक्नुहुन्छ प्यासेन्जर हाम्रो।
हेलो।
हेलो, जाममा परियो, जिन्दगी खराब गरियो।
होला।
धर्म कर्म कमाउनु भनेर गएको।
अलि राम्रो निकाल्नु पऱ्यो है हामीलाई चाहिँ।
हाम्रो टिकाराम दाजु हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, यता चाहिँ एकजना रिसाएको मान्छे। हाम्रो यता चाहिँ रिसाएको मान्छे एउटा।
भ्लगमा त रिसाउनु हुँदैन नि त।
यता हाम्रो चलाइरहनु भएको छ।
धुलोले बितायो गाइस, धुलोले बितायो। यो अर्कै बाटो ट्राफिक सरहरूले पठाउनु भयो, त्यो भएर आएको भित्री बाटो। बहुतै धुलो छ यहाँ त, बहुतै धुलो।
यो चाहिँ पहाड जाने बाटो जस्तै छ, धुल्लै धुलो।
यहाँबाट चाहिँ राम्रो रहेछ
यति भन्न
आयो त बाटो, मेन बाटोमा जोडिसक्यो। आजको भिड हेर्न सक्नुहुन्छ गाइस है, बब्बाल टाइपको भिड छ। मान्छेहरू पुरा सिटी टिटी सबमा भ्याइरहेछ हेर्नु है। सिटी पनि पुरा व्यस्त छ आज। आज सिटीलाई पनि भन्यो भने भाइ रिजर्भ जाने कहिले भन्छ होला, अब दाइ म बिजी छु आज। सो बवाल भिड छ गाइस चतराको जङ्गल। यहाँको जनावरहरू पनि आज सोचिरहेको होला के हो यस्तो, हाम्रो एरियामा के भइरहेको छ आज।
तिमी हौ, तिमी नै हौ लक्ष्मी, सुन्दरता तिमी हौ, तिमी सबै हौ छोरी, मेरो खालि होइन संसार हौ तिमीलाई। आशिष मेरो यो तिमी पनि सुखी रहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस्।
दुःख कष्ट गर्दै पनि कुम्भ मेला चाहिँ लगभग आइपुग्यो।
रेशम पिरिरी, रेशम पिरिरी, घुमेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, रेशम पिरिरी, रेशम पिरिरी, घुमेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
मान्छे लड्यो गाइस त्यहाँनिर, बाइक धेरै उकालो छ, चढाउनै सकेन बिचराले। सो फाइनली गाइज हामी चाहिँ अहिले के अरे महेन्द्र चोकको सस्तो मार्केटमा आएको छौँ। अनि अस्ति चाहिँ बुनुले हल्का यो पेन्ट लिएको थियो, फर्मल पेन्ट दामी लागेर लिएको थियो होइन। यसो हल्का दाजुबहिनी सपिङ गर्न आएको थियो नि त। सो अहिले टाइट भयो क्या, उर्मीको लागि र बुनुको लागि लिएको टाइट भयो। अनि सो आज हामी एक हप्तापछि आएको, आज पनि रहेन रहेछ। अनि अब अर्को हप्ता आउनुपर्ने भयो भनेर चाहिँ यहाँ टेन्सन भइरहेको छ। काठमाडौँ जाने मान्छे पेन्टको लोभले बसेको थियो, बट अब के गर्छस्,
के गर्नु
एक हप्ता फेरि बस्छस्?
अब म डेट थप्छु, बस्छु, के छ मेरो काम?
ल अर्को हप्ता ल्याइन्छु भन्दैछ होइन। सो मेरो म्याजिकमा मान्छे बसिसकेको छ। मैले भने म सपिङ गर्न जाँदैछु गाई, ए एकछिन भनेको हामी बस्दै गर्छु, किनभने म्याजिक छैन नि त, चतराले गर्दा सब प्याक छ गाडी। ल ले नि त, ले जाउँ। भयो भने दुईवटा सर्टहरू पनि टोपी लिनुपर्छ, अनि गइहाल्ने, टोपी चाहिँ लिनुपर्छ। जाउँ। मेरो लागि चाहिँ दुईवटा भेस्ट लिएको छु, यो भेस्टहरू डिजाइन दामी लागेको कलरवाला। सो मैले आफ्नो लागि दुइटा यहाँ लिएको छु है। सपिङ गरिवरी आइसक्यो गाइज है, सामान लिएर आइसकेँ। अब साउले पनि फोन गरिसकेको छ, जानुपर्छ इटरीतिर। अब अघि नै गएको भए चाहिँ यतिखेर इटरी पुगिसक्थेँ, मान्छे सान्छे छैन, के गर्ने थाहै छैन। कहाँ जाने हो?
कोही कञ्चनबारी कोही खनाल।
ल हाम्रो इटरी बजार गाइज, इटरीको गोलचोक, अनि साइडमा चाहिँ यो विराटनगर लाइन, अनि यहाँ चाहिँ ठेलाहरू यसो लागेको छ। अनि म चाहिँ वेटिङ गर्दैछु गाडीलाई घर जानको लागि। कति बज्यो अरे? 8, 8:30 भइसक्यो, गाडी आएको छैन होइन। अब म म्याजिक कुदाउँदा त मजाले रातिसम्म ल्याएर बस्दिन्थेँ, तर अहिले आफै छैन क्या। अनि अब बस क्वास गरेर बस्नु परेको छ, बस कतिखेर आउँछ अनि जाने, तबसम्म यहाँ छोला सोला पाउँछ, यो खाने बस्ने। रातिको मौकाको फाइदा उठाएर गाडीहरूले बढी भाडा उठाउने क्या, 100 रुपियाँ 50 रुपियाँ। यो गर्न मिल्छ कि मिल्दैन अब तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ सेयर गरिदिनु होला, अनि तपाईँहरूको राय पनि दिनु होला। यो राति भयो भन्दैमा भाडा बढी माग्ने, 50 रुपियाँ 100 रुपियाँ होइन,
50 रुपियाँ त भाडा नै हो, 60 रुपियाँ भाडा हो, तर 50 रुपियाँ चाहिँ बढी भयो, 100 रुपियाँ चाहिँ बढी भयो।
होइन त्यो।
त्यस्तो चाहिँ गर्न पाइँदैन।
सो यो चाहिँ सही हो गलत हो तपाईँले कमेन्ट पनि गर्नु होला, सम्बन्धित ठाउँमा पनि सेयर गरिदिनु होला होइन। तपाईँहरूको हुनसक्छ नि ट्राफिक सरहरू पुलिसहरू चिनेको हुनसक्छ, सेयर गरिदिनु होला। मैले नम्बर पनि राखिदिएको छु। यो नराम्रो कुरा हो गाइज, यस्तो गर्नु हुँदैन।
म पनि गर्दिनँ र अरूले पनि नगरोस् भन्न चाहन्छु। त्यही भएर हामी दुई चारजना चाहिँ सजग व्यक्तित्वहरू चाहिँ हामी गएनौँ गाडीमा, हामी वेट गर्छौँ, हुन त बस आइरहेछ, बसमा जान्छौँ।
60को ठाउँमा 100 रुपियाँ भनेर यो दुई नम्बरी काम भएको यो।
त्यही त, ल ठिक छ, ल ल तपाईँहरूले सपोर्ट गर्नुहोस् है गाइज। आइहाल्यो लु, एकछिनको वेटमा आइहाल्यो। Yes alright guys, so finally म घर आइसकेको छु। रातिको तपाईँलाई 9 बजेर 38 मिनट भइसकेको छ। अनि पुरा आएर नुहाइ धुवाइ गरेर अनि अघि हल्का सपिङ गरेको चाहिँ यो के अरे के बजार भन्छ त्यसलाई, विराटनगरको,
हङकङ बजार, हङकङ बजार मलाई थाहा छैन।
होइन विराटनगरको त्यो शनिबार लाग्ने सस्तो, एकदम सस्तो पाउँछ भनेर चाहिँ यसो हल्का लिएको। त्यहाँ सब फेरि यो सस्तो हुन्छ, यो सस्तो भन्छ कि गाइज, अब सस्तो भन्ने बित्तिकै कतिलाई चाहिँ जान अप्ठ्यारो लाग्ने, लाज लाग्ने पनि हुन्छ, मलाई पनि त्यस्तो हुन्छ। बट त्यहाँ चाहिँ राम्रै कुरा पाउँछ क्या, राम्रै लुगाहरू, यस्तो राम्रो कुराहरू पाउँछ। अनि फेरि फाटा कम्पनीको लुगा पनि त्यहीँ पाउँछ होइन। सो त्यही फाटा कम्पनीकै लुगा बेच्ने मान्छेहरूले यो राम्रो लुगाहरू पनि बेच्दा रहेछ होइन। यस्तो पुरै तपाईँलाई ट्याग लागेकै हुन्छ क्या, हेर्नु नि, यो राम्रो लुगाहरू पनि तिनीहरूले मिक्स गरेर बेचिरहेको हुन्छ यसरी होइन। सो अब फरक के हुन्छ भने नि, जस्तो खुद्रा बाहिर यस्तो भुइँमा पसारेर बेच्नेहरूले चाहिँ अब घर लिएको हुँदैन, कोठा रुम हुँदैन, त्यही भएर उसले चाहिँ त्यसमा चाहिँ त्यसको शुल्क जोड्दैन क्या। त्यो सिर्फ बट्टी हुन्छ बजारको, बट्टी भनेको त्यही 150 रुपियाँ हुँदो होला। अनि त्यो बाइकको त अरू घरको भाडा जोडिएन, अब घरको भाडा भनेको 20-30 हजार 40-50 हजार हुन्छ। सो त्यो पर्दैन नि, त्यो नपरिसकेपछि लुगाको भाउ पनि सस्तो हुन्छ। उनीहरूले सिर्फ आफ्नो लिएकोमा यसो डबल त्रिपल जोड्ने हो र प्लस आफ्नो निकालेर गर्ने हो, त्यो भएर जे होस् लुगाहरू सस्तो हुन्छ। सो हल्का सपिङ गरेको थिएँ अनि जे होस् मलाई गरेँ। हाम्रो उर्मिला ममको पनि हल्का सपिङ यस्तो छ होइन, गरिदिएको। खुसी छौ नि? सस्ता मस्तामा खुसी अरे क्या। सो त्यही हो गाइज। अनि आजको इन्कम पनि मेरो जे होस् टिपटापमा भए पनि राम्रै भएको रहेछ। मैले त हुन त पैसा गनेको थिइनँ, दुईवटा रिजर्भ गरिदिएको थिएँ, एउटाको त हिसाब नै भएन, त अब हिजोको थियो सक्यो। अनि 6200 रुपियाँ कमाइ भएको थियो। साउजीले मलाई 1300 रुपियाँ मात्रै दिनुभयो, अलिक मलाई चित्तै बुझेको छैन, तर के भन्नु अब एक दिनको लागि कुदाएको। अनि उहाँले चाहिँ 3100 रुपियाँ राख्नुभयो, मलाई चाहिँ 1300 मात्रै दिनुभयो। तेल 1800को खाएछ गाइज होइन। सो आजको कमाइ चाहिँ मलाई चित्त बुझेन, यति थोरै चाहिँ जस कहिले पनि राखेको थिएन। अब के भन्ने, त्यही पनि ठिकै छ, जस पायो बसिराखेको भन्दा गाडी पाएँ, त्यहीमा जस खुसी छु। अब भोलि के हुन्छ I don't know होइन। जस 2-4 दिन चाहिँ गाडी कुदाउनु पर्ने नै छ मलाई, अलिकति पैसाको आवश्यकता छ मलाई होइन। अब हेरौँ के हुन्छ अगाडि। सो त्यही हो गाइज, अब म भिडियोलाई इन्ड गरिदिन्छु होइन। अब यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा एकदम धन्यवाद हृदयदेखि नै भन्दै आजको ब्लगमा छुटिन चाहन्छु। नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि बी ह्याप्पी। हस्त बाई, जय नेपाल।